बधाइ छ, बधाइ छ तिमीलाई, नयाँ जीवनको सुरुवात गरेको छौ। चारैतिर हरियाली रङ्ग भरेको। हेलो गाइज, आज चाहिँ मेरो नेक्स्ट भिडियो है। सो आज चाहिँ खासै मर्निङ वाक गएँ तर भिडियो गरेन है, किनकि भिडियो लास्टै ब्लर देखाउने कि, सो त्यसैले मैले भिडियो गर्न मन लागेन। सो कस्तो अब क्यामेरा पनि छैन होइन, अब अनि हातले पकडेर गर्नुपर्ने, सो अनि मर्निङ वाक जाँदा पनि अप्ठ्यारो हुने कि, सो हल्लिने मोबाइल यो हुने, त्यही भएर होइन मैले भिडियो गरेन मर्निङ वाक गएको। सो अब बिस्तारै गर्दै जाऊँ होइन। सो युट्युबबाट राम्रो प्रोग्रेस गरेर यदि भयो भने होइन, हजुरहरूले सपोर्ट गर्नुभयो त अनि पक्कै हुन्छ होइन, नहुने कुरा हुँदैन है। हजुरहरूले लाइक गरिदिनुहोस्, सो सब्सक्राइब गरिदिनुहोस्, वाचिङ गरिदिनुहोस्, सो होइन भिडियो मन पऱ्यो भने अब सेयर गरिदिनुहोस्। सो त्यही हो, हजुरको सपोर्ट बिना म कतै केही गर्न सक्दिनँ। सो होइन, मसँग ट्यालेन्टेड छ होइन, मसँग ट्यालेन्टेड छ, तर पनि त्यो ट्यालेन्ट भएको कुनै अर्थ छैन कि जो चिज देख्नुपर्ने हो, गर्नुपर्ने हो, त्यो नभइदिएपछि होइन सो केही हुँदैन कि। त्यही भएर हजुरको सपोर्ट चाहिँ एकदम चाहिन्छ है। मैले एउटा फेरि पोइट बनाएको छु। सो न्यु इयर आउनु लागिसकेको छु, नेपाली नयाँ वर्ष है, अनि त्यसको लागि एउटा भिडियो बनाएको छु, पोइट बनाएको छु। सो हिजो न अहिले बिहान बनाएको छु होइन, मैले बिहान एउटा भिडियो बनाएँ। सो वाकिङ गएँ अनि आज क्लास गएन, सो अनि बसेँ, खाना खाएँ। सो म बसिरहेको छु अहिले चाहिँ। अनि कस्तो झ्याउ लाग्दो कि दिउँसो, अनि यसो फ्री टाइम निकालेर अब केही काम पनि छैन है, अब ड्युटी सो 1 बजीदेखि छ। सो ड्युटी 1 बजीसकेको छ, अनि बिहानभरि त के गरेर बस्नु भन्ने हुन्छ नि त। सो त्यसैले अनि सो एउटा दुइटा भिडियो सिडियो बनायो बस्यो। सो हजुर चाहिँ खाली चाहिँ नबस्नुहोस् है। सो खाली बस्नु भनेको तपाईँ अल्छी हुनु भनेको तपाईँ आफूले आफूलाई नै बेफाइदा गर्छ कि। सो अनि अल्छी चाहिँ हुनु हुँदैन है। सो है, अनि बरु यसो भिडियो सिडियो बनायो बस्यो है, अनि केही छैन मतलब। सो एडिटिङ यो टेक्निकल कुराहरू जान्नु भनेको आफूले ज्ञान बढाउनु भनेको एकदम राम्रो हो कि है। आफू सो यसो फ्री टाइममा पनि यसो बस्ने है, अनि युट्युब छ, आफूले चाहेको चिजहरू खोज्ने अनि यसो हेर्ने। माइन्ड चाहिँ कस्तो बनाउनु पऱ्यो भने क्रिएटिभ माइन्ड बनाउनु पऱ्यो कि, सधैँ अरूको हेर्ने मात्र होइन कि। तपाईँले जति हेर्नुहुन्छ मोबाइलमा film, reels, video, vlog, story, so हेर्नुहुन्छ नि तपाईँले क्याप्सनहरू, त्यो सबै तपाईँ आफै लेख्न सक्नुहुन्छ कि, त्यो माइन्ड तपाईँमा छ। सो हजुरले सोच्न सक्नु क्षमता होइन त्यो बढाउनु पऱ्यो। सो तपाईँले बस्नुहुन्छ दिनभरि बस्यो, मोबाइल हेऱ्यो है, पढ्नु त्यस्तै हो होइन, पढ्न मन लाग्दैन, साँच्चै हो, मलाई पनि पढ्न मन लाग्दैन। सो मसँग बुक कति धेरै छ है, बुक हेर्नुहुन्छ तपाईँ होइन, मेरो छ एउटा डिपै छ भन्दा पनि हुन्छ कि। सो बुक है, बुकको यति धेरै छ कि त हेर्नु है। सो मेरो बुक त्यहाँ छ है, बुक छ तर मैले पढ्न कस्तो अल्छी लाग्छ कि। सो है, कुनै चिज गर्नु छ भने गरिहाल्न त्यो लाग्ने कि। सो है, अनि पढ्न बाहिर हिँड्दा चाहिँ सो आफूले भोग्दा चाहिँ सो बाहिर हिँड्दा है, अनि कतै केही पढ्दा चाहिँ पढ्नु पर्ने रहेछ भन्ने हुन्छ है। बाहिर हुँदा जब रुमभित्र आयो नि तब किताब हेऱ्यो निन्द्रा लाग्छ कि। अनि सो त्यो त छुट्टै पार्ट हो, त्यो सबैलाई हुन्छ है। सो अनि मलाई जसम्म लाग्छ है, अनि यसो सोध्छु कि म साँच खालि सोध्छु होइन, मैले युट्युब भिडियो बनाउँछु भने प्लस टूदेखि नै मैले सोचेँ है। जब म 11 पढ्न आएको थिएँ, म गाउँबाट सो सहर आएको थिएँ होइन, त्यो बेलादेखि नै म युट्युब भिडियो बनाउँछु बनाउँछु भन्ने होइन, सोचेँ मात्र कि मैले जब सोचमा मात्र सीमित राखेँ कि त्यो चिजलाई सोच्ने मात्र गरेँ, सो मैले काम चाहिँ गरिनँ कि। अहिले मेरो पढाइको विषय पनि त्यही भएको छ होइन, म सोध्छु मात्र बाहिर हुँदा यो पढ्छु यहाँ गर्छु। सो अनि सोच्नुभन्दा गर्नु है, म चाहिँ त्यही सजेसन दिन्छु होइन अहिलेको जेनेरेसन भनेको। सो उहिलेको बाउहरूको एजमा त्यो टाइममा सो यिनीहरू मोबाइल भनेको यो इन्टरनेट डिजिटलको जमाना थिएन नि त, त्यो पनि पुरानो युग थियो। अहिले त हामीसँग विश्व नै हातमा छ कि। जस्तै मैले यो भिडियो बनाएँ नि, म यदि यो टाइममा हाम्रो टाइममा यो मोबाइल नभएको भए म पनि त्यतिकै हुँदैन कि। म यो तपाईँले मैले बोलेको जुन कुराहरू छ, यो भनेको कुराहरू छ, तपाईँले हेर्न पाउनु हुन थियो होला कि। सो त्यसैले आफूमा कन्फिडेन्ट बढ्छ सो है। अनि खालि बस्नुभन्दा यसो भिडियो सिडियो बनाउने, क्रिएट गर्ने, आफूलाई जे मन लाग्छ त्यो गर्ने कि आफ्नो ड्रिम के छ त्योतिर लाग्ने, पढ्ने। सो पढ्नु चाहिँ पर्छ है। म चाहिँ के भन्छु भनेपछि होइन, लाइफमा अगाडि बढ्नु छ भने एजुकेसन एकदम इम्पोर्टेन्ट छ। तपाईँ कलेजै गर्नु गएर पढ्नु पर्दैन। सो कुनै एउटा बिजनेस सम्बन्धी एउटा बुक लिनुहोस्, यस्तो हिस्ट्री सम्बन्धी एउटा बुक लिनुहोस्, एउटा नयाँ बिजनेस आइडिया दिने एउटा बुक ल्याउनुहोस्, कुनै चिज ल्याउनुहोस् जसको जीवन कथा पढ्नुहोस् होइन, ल्याउनुहोस्, बिल गेट्सकै बुक ल्याउनुहोस्, सो पढ्नुहोस्, रिसर्च गर्ने बानी बसाल्नुहोस्, आफूलाई व्यस्त राख्नुहोस्, खोज अनुसन्धानतर्फ आफ्नो माइन्ड चलाउनुहोस्। सो त्यसो गर्दा के हुन्छ भनेपछि बिस्तारै बिस्तारै आज तपाईँले एउटा जस्तै ल मैले भने यो भिडियो मैले हेर्नुभयो है, तपाईँले अनि ल कसरी बनाउने, मलाई पनि भिडियो यसरी बनाउन मन छ, यसरी बोल्न मन छ चाहनुहुन्छ, तपाईँले सोच्नुभयो तर गर्नु भएन भने त्यो अर्थ छैन। सो गर्नुहोस् के, भिडियो अहिले नै बनाउनुहोस्। यसरी क्यामेरा तेर्साएर यसो हेलो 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 गरेर बोल्नु के सो आयो के, अनि पोस्ट गरिदिनुहोस्, भइगयो त। तपाईँले मन परेकोले लाइक गर्छ है, सो ढ्याक्क लगाएर लाइक गर्छ, मन नपरेकोले त्यतिकै हेर्छ, अनसेन्ड गर्छ, जान्छ। सो त्यसैले आफूलाई व्यस्तता चाहिँ राख्नुपर्छ है, अनि रिसर्च गर्ने बानी बसाल्नुपर्छ आफूलाई। सो रिसर्च गर्ने बानी चाहिँ बसाल्नुपर्छ, खोज्ने, अनुसन्धान गर्ने। तपाईँले जे पनि गर्न सक्नुहुन्छ कि, म चाहिँ त्यो भन्छु, तपाईँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। सो मैले एउटा पोइट बनाएको छु है, बधाई छ तिमीलाई, बधाई छ वसन्तको प्राङ्गणमा बधाई छ। मैले एउटा कविता जस्तो पोइट बनाएको छु, सो हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सो मैले च्यानलको नाम चाहिँ पोइट अफ भ्लग राखेको कसरी किन भनेपछि मैले जुन पोइट मात्र पनि त एड गर्दिनँ नि त, सो हल्का भ्लग सो बोलेको कुराहरू पनि राख्छु नि त, त्यही भएर पोइट अफ भ्लग राखेको। सो है भर्खर 3-4 दिन भयो मैले च्यानल खोलेको। सो 10 लाख सब्सक्राइब गएको छ। सो एउटा भिडियोमा 60 भ्युज गएको छ। So thank you so much, यसरी नै सपोर्ट गरिदिनु होला। सो जति पनि भिडियो हाल्छु सो हेरिदिनु होला, अनि थोरै टाइम निकालेर। सो त्यही भन्न चाहन्छु। म पोइट एड गर्छु, सो पोइट हेरिदिनु होला। धन्यवाद, thank you so much, support गरिदिनु होला। सो आज हजुरको दिन एकदम ह्याप्पी होस्। हजुर यो भिडियो कतिखेर हेर्दै हुनुहुन्छ, राति दिउँसो, सो हजुरको टाइम ह्याप्पी होस्। Thank you so much, bye. So subscribe अनि लाइक सेयर गर्न नभुल्नु होला। सो भर्खर भर्खर स्टार्ट गरेको नि, सो बोल्न पनि कस्तो लटपटिएको छ के। सो जब गर्दै जान्छु नि मैले तब इम्प्रुभ हुँदै जान्छ कि, यसरी नै हो। जस्तै अब मैले यति पनि नगरेको भए तपाईँले मलाई देख्नु सक्नु हुँदैन थियो होला कि मैले यसरी बोलेको चिज। केही पनि चिज सुरुवात गर्नु छ भने, केही चाहनुहुन्छ भने, लाइफमा केही ठुलो गर्छु म भन्नुभयो भने तपाईँ सानो चिजबाट सुरु गर्नुपर्छ कि। सो मैले यदि युट्युबमै सुरु नगरेको भए अहिले तपाईँले यसरी बोलेको देख्नै हुँदैन थियो। सो मैले गरेँ, सो खुसी लाग्छ। सो होइन, सोचेँ सोचेँ 2 वर्ष सोचेँ, सो 3 वर्षमा चाहिँ गरेँ जस्तो लाग्छ होइन। ठिक छ होइन, भइरहेको छ। सो 10 सब्सक्राइब पुगेको छ। सो सकेसम्म हजुरहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। यसरी नै सपोर्ट गर्दै जानु होला। सो हजुरहरूको सपोर्ट अनि मायाले म अझ राम्रो राम्रो भिडियोहरू, राम्रो राम्रो पोइट कविताहरू लेखेर भिडियोहरू बनाएर हजुरहरूलाई प्रस्तुत गर्नेछु। धन्यवाद। बधाई छ, बधाई छ तिमीलाई, नयाँ जीवनको सुरुवात गरेको छौ, चारैतिर हरियाली रङ्ग भरेको छौ, सुवास छ मिठो मङ्गल मनै हर हर हर, हावा चल्छ शीतल चौतारीमा, छनै कहाँ छ र। ठिकै छ, ठिकै छ तिमी आयो, ठिकै छ तिमी आयो, जीवनै नौलो भएको छ। हिजो उजाड बनेका वनपाखा आज हरियाली भएको छ। फुल फुलेका छन् मङ्गल आएर, पाखै भित्ता रातो छ, लाली गुराँस आफ्नै ढङ्ग फुलिरहेको छ। कोइलीले गाउँछ कुहु कुहु मिठो धुन गुन्जाएर, कठै कठै कति आनन्द छ ती वृक्षहरू हरियाली रसपन पाएर। ठिकै छ, ठिकै छ, म नि खुसी छु, तिम्रो प्राङ्गणमा मङ्ग रमाउन पाएको छु। तर खयल थोरै सहरमा भेटभाट छ, तिमीलाई भेट्न आउँदिन म यहीँबाट कल्पना गरेँ, तिमीलाई देख्न पाउँदिन म यहीँबाट कल्पना गरेँ। कोइलीको धुन सुनिँदैन यहाँ, मेरो पछ्यौलतिरको झ्यालबाट भँगेरा आई बिउजाउँछ मलाई, मेरो सपना अनि उद्देश्यतिर लम्काउन आत्मा जागरुक गराउँछ मलाई। तिम्रो साथ छ र पो त म बाँचेको छु, तिम्रो साथ छ र पो त म हाँसेको छु, तिमी नै छैनौ भने कसरी म रहन सक्छु। ठिक छ, बधाई छ, नयाँ जीवनको सुरुवात गर्यौ, चारैतिर हरियाली रङ्ग रस छर्यौ, बधाई छ तिमीलाई नयाँ जीवन। फेरि फेरि उजाड दिनहरू नआओस् के, बरु सधैँ रहिरहु न तिमी। सहरमा त तिमीलाई देख्न पाउँदिनँ, कल्पनामै भए पनि भेट्न पाउन तिमी। ती खोला नाला, ती हरियाली, ती फुल, ती पानी, ती कुवा म भेट्न पाउँदिनँ। थोरै बाध्यता छ मलाई पनि, सहरले फुत्किन दिँदैन। तिमीलाई भेट्न मन छ, तर आउँछु एक दिन, एक दिन आउँछु। नभुल्नु तिमीले मलाई कदापि पनि। म तिम्रै आँगनको, म तिम्रै काखको एउटा वृक्ष हो। मलाई पनि रसपन गरिदिनु ल। नयाँ जीवन बालुवाको मिठास रङ्ग छरिदिनु ल। शुभकामना छ नयाँ वर्षको, सबलाई यही सूचना भनिदिनु ल। कुहु कुहु गर्दै काफल पाक्यो भन्दै फड्को मार्दै आफ्नो सूचना सबैलाई सुनाइदिनु ल। नयाँ वर्षको सबैलाई शुभकामना छ भनिदिनु ल। बधाई छ तिमीलाई नयाँ जीवनको। धन्यवाद। पोइट कस्तो लाग्छ है, कविता कस्तो लाग्छ, सो कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। अनि सो लाइक, सेयर, सब्सक्राइब गर्नु होला मन परेमा, सेयर लिङ्क पनि गरिदिनु होला। धन्यवाद।